हामीले तिन चारवटा पदलाई पढेर गयौँ। अनि हामी चाहिँ विशेष आज प्रभु भोजको लगाउमा हामी आएका छौँ। अनि यो पदलाई चाहिँ हामीले पढ्दा हुँदै लाग्छ प्रभु भोजको लागि कुनै पनि यहाँ होइन वचन छैन जस्तो लागिरहेको छ है। तर पनि प्रभुले मलाई यहीँबाट बोल्ने एउटा के अरे एउटा सल्लाह है अनुमति दिनुभयो, त्यस कारणले गर्दा म यहाँ तपाईँहरूको साममा यो पदलाई लिएर आएको छु। यहाँ विशेष हामीले 7 पददेखि लिएर 11 पदसम्म पढ्यौँ भने यहाँ चाहिँ पावल प्रेरितले आफ्नो जीवनमा प्रभुको सेवा गर्दा हुँदै गर्नुपर्ने एकदमै इम्पोर्टेन्ट कुराहरूको बारेमा यहाँ बताउनु भएको। सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के भन्छ भने 7 पदले भन्छ, जुन कुराहरू मेरा निम्ति लाभ थिए तिनलाई मैले ख्रीष्टका निम्ति हानि सम्झेँ है। कति कुराहरू तपाईँ मेरो लागि लाभका कुराहरू हुन्छन्, फाइदाको कुराहरू हुन्छन् है, उन्नतिको कुराहरू हुन्छ, तर ख्रीष्टको कुरामा चाहिँ जब दाजिन्छ भने त्यो कुरालाई हामीले के गर्नु सक्नुपर्छ, हानि सम्झिनुपर्छ। यदि तपाईँ मेरो जीवनमा कति कुराहरू कारणले गर्दा तपाईँले मलाई सेवकाईको लागि, सेवकाईकोमा आउनको निम्ति, सेवकाईको भार उठाउनको निम्ति होइन, त्यसले चाहिँ असर गरिरहेको छ, तर सांसारिक तौरले चाहिँ त्यसले तपाईँलाई फाइदा दिइरहेको छ भने त्यो कुरा तपाईँको लागि के हो, हानि हो यदि तपाईँले सम्झिनु भयो भने। तर तपाईँले त्यो कुरालाई नै अब म संसारमा छु, शरीरमा छु भनेर त्यसलाई मान्यता दिनुभयो भने तपाईँ प्रभुको सेवादेखि, प्रभुको भारदेखि के हुनुहुन्छ, टाढा हुँदै जान्छ। किन तपाईँले त्यसलाई हानिको ठान्नु भएन। ख्रीष्टको कुरासँग तपाईँले के गर्नुभयो, त्यसलाई माथि लानुभयो होइन। त्यही कुराको इक्जामिन परमेश्वरले गर्नको निम्ति हामीलाई यो मेजको सेकाइ दिनुभएको हो। त्यत्तिकै प्रभुले यहाँ मेज तपाईँले मेरो अगाडि राख्नुभएको छ। आज यसबाट चाहिँ परमेश्वरले के बोल्न चाहँदै हुनुहुन्छ भने, के प्रभु भोज प्रभुको शरीर र रगतलाई भन्दा बेसी इम्पोर्टेन्स, महत्त्व हामीले अरू कुरालाई दिइरहेका छौँ? के प्रभुको सेवाभन्दा महत्त्व हामीले अरू कुरालाई दिइरहेका छौँ? यसको मतलब तपाईँले चाहिँ ख्रीष्टको कुराभन्दा संसारको कुरालाई के दिइराख्नु भएको छ, एउटा इम्पोर्टेन्स दिनुभएको छ। तपाईँले हानि के गर्नुभएको छैन, सम्झिनु भएको छैन। जब हामी त्यो कुरालाई हानि सम्झँदैनौँ भने हामीले प्रभुको मेचलाई हामी के दिन्छौँ, हल्कापूर्वकले लिइदिन्छौँ है। प्रभु भोजदेखि भाग लिनुपर्छ भन्ने कुरा पनि हामीबाट के गर्छ, हराएर जान्छ। त्यसपछि हामी के हुन्छ, प्रभुदेखि टाढा हुँदै, सेवकदेखि टाढा हुँदै जान्छौँ। यस कारण जब जब हामी प्रभु भोजबाट भाग लिँदाखेरि एउटा चाहिँ करार परमेश्वरले गर्न चाहनुभएको होइन। यहाँ चाहिँ पहिलो कोरिन्थीमा एक कुरा बताउँछ होइन, आउनुहोस् त, यो नयाँ बच्चाको करार हो भन्छ क्या। आउनुहोस् त, कति पद हुन्छ, नयाँ 25 पद पढ्नुहोस् त,
कतिको?
11 अध्याय, पहिलो कोरिन्थी 11 अध्यायको 25 पद।
यही प्रकारले खाना खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो। जहिले जहिले तिमीहरू यो पिउँछौ, मेरो सम्झनामा यो गर्ने गर।
हेर्नुहोस् है, यो प्रभु भोज भनेको चाहिँ एउटा नयाँ करार हो, बाचा हो है। तपाईँले के गर्दै हुनुहुन्छ, प्रभु तपाईँको शरीर र रगतदेखि सहभागी हुनको लागि मैले अरू कुरालाई के गर्छु, हानि ठान्छु। मैले हानि ठान्न सक्नुपर्छ, नत्र हामी ठुलो भाग दिन सक्दैन है। यो करार तपाईँलाई मलाई परमेश्वरले गर्न चाहनुभएको हो है। जब हामी प्रभुबाट भाग दिँदा यो कुरालाई चाहिँ हामीले के गर्नुपर्छ, करार बाँधेको हुन्छ, बाचा बाँध्नुपर्छ। प्रभु तपाईँको मेजको अगाडि, तपाईँको सेकेको अगाडि म अरू कुनै पनि कुरालाई के दिँदा स्थान दिने छैन, कुनै पनि कुरालाई म अगाडि के दिँदा प्राथमिकता दिँदिनँ। यदि तपाईँले यो करार गर्नुभयो भने मात्रै तपाईँहरू मेरो निम्ति यो प्रभु भोजमा राखिएको यो नयाँ करार चाहिँ के हुन्छ, एउटा चाहिँ प्रभावकारी बन्छ है। यसबाट हामी भाग लिएर हामी प्रभुको मृत्युको लागि प्रचार गर्न हामी सक्छौँ, हो कि भन्दा हामी कसरी मृत्युको प्रचार गर्न सक्छौँ भन्दा हामी ख्रीष्टको मृत्युसँग सहभागी हुनु पऱ्यो नि त, मृत्युको प्रचार गर्न, हो कि भन्दा। यस कारण हामी अघि फिलिप्पी किताब हेऱ्यौँ होइन, के भन्छ 11 पद पढ्नुहोस् त, ए के अरे 10-11 पद, फिलिप्पी 3 अध्यायको 10 र 11।
र उहाँको मृत्युसँग एक रूपको भएर म उहाँलाई उहाँको बौरी उठाएको सामर्थ र उहाँको दुःखहरूको सङ्गति जान्न सकूँ, र जसरी भए पनि म मरेकाहरूबाटको बौरी उठाइसम्म आइपुग्न सकूँ।
यहाँ भन्छ होइन, ताकि म उहाँलाई, उहाँको बोरी उठाएको सामर्थलाई र उहाँका दुःखहरूको सङ्गतिलाई र उहाँको मृत्युसँग एक रूपको भएर जान्न सकौँ। हेर्नुहोस् त, तिनवटा कुरालाई पावल प्रेरितले जान्न चाहेको छ होइन। त्यो कुरा के हो भन्दा चाहिँ उहाँको बोराइ उठाएको सामर्थ्यलाई र उहाँको दुःखको सङ्गतिलाई र अर्को के भन्छ अरे उहाँको मृत्युको एक रूपको हुनको लागि उसले के गर्छ चाहिरहेको छ है। यदि तपाईँ मेरो जीवनमा यो तिनवटा लक्ष्य है छैन भने तपाईँ र मैले जति नै होइन के हो फुटानी भन्छ नि हाम्रो त्यो चाहिँ फुटानी गरे पनि काम छैन। किनभने पहिलो कुरा के हुनुपर्छ अरे हामी उहाँको बोराइ उठाएको सामर्थ्यलाई हामी के गर्नुपर्छ, जान्न सक्नुपर्छ। दोस्रो कुरा के भन्छ अरे उहाँको दुःखको सङ्गतिलाई हामीले कसरी सङ्गति गर्दैछौँ होइन, दुःखको सङ्गतिलाई हामीले के गर्नुपर्छ, जान्नुपर्छ। अब दुःख भन्नाले फेरि कति बेला खाना नपाएर होइन, लाउनु नपाएर हो, घुम्न नपाएर दुःख सम्झिन्छ होला तपाईँहरू होइन, हो किन भन्दा आजकल मैले यसो नेपालतिर गएर नै सुनेको पनि बुझेको पनि है, आफ्नो मण्डलीमा चाहिँ युथ मिटिङ हुन्छ अरे क्या, होइन नि, आराधना सेवा सकेपछि युथ मिटिङ हुन्छ अरे साँझ है, कसैको चाहिँ अगाडि हुन्छ अरे, कोही पनि आउँदैन जवानहरू होइन, फलाना ठाउँमा चाहिँ युथ मिटिङ छ भने गुटुङ गुटुङ निस्किन्छ अरे क्या। भन्नुहोस् त, भनेर उनले त युथ मिटिङको चाहिँ सङ्गतिलाई भन्दा चाहिँ घुम्ने जानेलाई उता टाढा अर्को ठाउँ जाँदा त मजा हुने हो नि त, रमाइलो हुने हो जाने भए गाडीमै अट्दैन अरे मान्छे होइन नि हो। यसको मतलब तपाईँ मेरो दुःखको सङ्गति भनेको त्यो मात्रै दुःखको सङ्गति होइन, होइन। दुःखको सङ्गति भनेको तपाईँ मलाई सेवकाई गर्दा कति हानि आउँछ होइन, कति घाटाको कुरा आउँछ, कति भनाइको कुरा आउँछ, कति निन्दाको कुरा आउँछ, कति दोषको कुरा आउँछ, त्यसलाई पनि सहन सक्नु पर्छ हामी त, हो कि होइन? प्रभुले यो शरीर र रगत दिनको लागि कति कुरा सहनु भयो, हो कि भन्दा प्रभुलाई केही कुरा भनिएको थिएन भने संसारमा जडिया पनि उहाँलाई भनेकै हो, हो कि होइन? यो भूत लागेको छ भने भनेकै हो, खन्चुवा पनि भनेकै हो, हो कि भन्नु त हो? यो पागल भयो नि भनेको त होइन, उसो आमाहरू आएर यो पागल दिमाग छैन यसको, यसलाई चाहिँ होइन भनेर भनेको थियो, हो कि भन्दा आज उहाँलाई सबै कुरा चाहिँ के अरे भन्ने पापीहरूको साथी पनि भन्ने पठायो होइन। आज व्यभिचारी स्त्रीसँग बात गर्दा त्यसै प्रकारले उहाँलाई चाहिँ कुरा गरे होइन। यी सबै कुराहरू प्रभुले सहनु भयो। उहाँले कहिले पनि गालीको सट्टामा गाली गर्नु भएन है। उहाँले कहिले पनि चाहिँ आफूलाई चाहिँ धम्काउँदा उहाँले के गर्नु भएन अरे, धम्काउनु भएन भनेर चाहिँ पत्रुस किताबमा त्यो कुरा बताएको छ हो। अनि त्यो क्रुसमा जाँदा पनि उहाँले चाहिँ कहिले पनि के गर्नु भएन अरे, शब्द चाहिँ प्रहार गर्नु भएन है। उल्टो पो पिता यिनीहरूलाई क्षमा गर्नुहोस् भनेर प्रभुले के गर्नुभयो, भन्नुभयो। त्यो दुःखमा भएर जाँदाखेरि हो कि भन्दा आज त्यत्रो कोर्रा खाँदाखेरि होइन, त्यत्रो काँडाको मुकुट खुवाउँदा चाहिँ आइया आत्था भनेर कति कराउनु पर्ने, चिल्लाउनु पर्ने, हो कि भन्दा हो। तर प्रभु कहिले पनि चिल्लाउनु भएन हो, कहिले पनि। किन त उहाँले सहनु भएको हो नि त। तर आज हामीलाई सानो काँटीले टोकेन हामी के अरे काँटीले बिसाउनु त हामी त उफ्रेर कहाँ पुगी पठाउँछ होइन। अरूले हाम्रो त गाली गर्नु त के अरे झापड हान्नु त के गाली गरेको अरू कुराले अरूले फल्नाले भनेको कुरा भनेर चाहिँ हामीले अर्को मान्छेले सुन्दा नै हामीलाई रिस उठेर आइहाल्छ होइन हो। जस्तै कि हामी मानव जस्तो हुन्छ नि, मलाई त सिधै कसैले भन्न सक्दैन होइन, अरू अरूलाई भनेको कुरा चाहिँ अरू अरूलाई चाहिँ जब सुनिन्छ नि हाम्रो मन पनि के हुन्छ, त्यो दाइले यस्तो भनेको होइन, त्यो बहिनीले यस्तो भनेको मलाई, अब म त्यसलाई जानेको छु होइन, यस्तो कुरा गर्दै हिँड्ने ऊ सहनै सक्दैन, उसले त्यो दुःखलाई सहन सक्दैन क्या है। अनि उसले के गर्छ, रियाक्सन गरी पठाउँछ, उसले बदला लिने हो कि होइन, उसलाई के गर्नुपर्ने उसले चाहिँ भित्रैभित्र योजना बनाउँदै जान्छ। जब यस्तो टाइम आउँछ उसले ठ्याक्कै के गर्छ, बदला लिइहाल्छ है। यसको मतलब उसले दुःखको सङ्गतिलाई के गर्न सकेन, जान्न सकेन। दुःख सङ्गति त्यो हो नि त, खाना नपाउनेलाई दुःख सङ्गति भनिँदैन होइन, लाउनु पाएन भनेर दुःख सङ्गति भनिँदैन। यहाँ एसी छैन गरममा सेवा गऱ्यो भने दुःख गऱ्यो भनेर भन्नु मिल्दैन, हो कि हो। तर आज हामीले जब पनि हाम्रो समस्या हाम्रो एउटा भित्री प्रकारले पनि आउँछ होइन, एउटा निन्दाको कुराहरू आउँछ, भनाइको कुरा आउँछ होइन, एउटा चाहिँ के अरे बेइज्जतको कुराहरू आउँछ होइन। आज कति कुराहरू चाहिँ हाम्रो जीवनमा आउँछ जसलाई हामीलाई सहनै सक्न दिँदैन है, हामी त्यो कुरा चाहिँ सहनै नसक्ने अवस्था पुग्छ। तर पनि त्यो बेला हामीले के गर्नुपर्छ, प्रभुले पनि यी सबै दुःखहरू, यी सबै भनाइहरू होइन, यी सबै कष्टहरू उहाँले सहनु भएको थियो। अब मैले पनि त्यो कष्टलाई के गर्न सकौँ, जान्न सकौँ, त्यो दुःखको सङ्गतिलाई मैले जान्न सकौँ। जब हामी प्रभुको यो शरीर र रगतलाई भाग लिँदा त्यो दुःखलाई हामीले याद गर्नु पऱ्यो नि त। प्रभुले मेरो निम्ति के गर्नुभएको थियो, सबै दुःख सहनु भएको थियो है। उहाँ भोकाउनु पनि भयो, तिर्खामा पनि उहाँलाई लाग्यो, हो कि भन्नुहोस् त हो। उहाँले चाहिँ त्यो क्रुसमा मर्ने बेलामा जब उहाँको रगत पानी सँगसँगै बगेर गइसकेको थियो, उहाँलाई तिर्खा लागेको थियो, हो कि भन्नुहोस् त। उहाँले के भन्नुभयो, मलाई तिर्खा लाग्यो, पानीको सट्टामा उसलाई के दिएर प्रभुलाई त्यो कुरा पो दिइ पठाइदियो, हो कि भन्नुहोस् त। उहाँले त्यो कुरा के गर्नु भएन, चाख्नु भएन है। हामी मान्छे भएको के हुन्थ्यो होला, हो कि भन्नु त। उहाँ सारा संसारको यो समुद्र नदी नाला सबै बनाउने परमेश्वर पानी पिउन सक्नु भएन। त्यो कस्तो कस्तो दर्दनाक कष्ट थियो है। त्यो सबै कुरा तपाईँलाई मेरो निम्ति प्रभुले के गर्नुभयो? सहनुभयो। त्यो सहेर त उहाँले यो शरीर र रगत यहाँ तयार पार्नु भएको हो नि त हो। जब हामी यसबाट भाग लिँदा त्यो प्रभुको दुःखलाई त हामी स्मरण गर्नु पऱ्यो नि त। त्यो दुःखलाई स्मरण गरिसकेपछि अब हामी उहाँको अनुयायीहरू होइन, उहाँको चाहिँ चेलाहरू हामी भनिन्छौँ भने त्यो दुःखमा हामी पनि जान सक्नु पऱ्यो। त्यो दुःखको सङ्गतिलाई हामीले के गर्नु पऱ्यो? सिक्नु पऱ्यो नि है। पावल प्रेरितले त्यही भन्छ, बौरी उठाएको सामर्थ है। अब त्यो कुरा धेरै एक्सप्लेन गर्दा टाइम लाग्छ, म सर्टमा भन्दैछु। बौरी उठाएको सामर्थलाई तपाईँले बुझ्नको लागि इमाउस जाने बाटोमा जब दुईजना चेलाहरू गएका थिए होइन, अनि प्रभु येशूसँग के गरेको थियो? बात गर्नुभएको थियो हो। अनि त्यसपछि के भयो? रात पर्दाखेरि प्रभुले भन्नु म अझै टाढा जाने इच्छा गरेँ होइन प्रभुले, तर चेलाहरू राति परिसक्यो नजानुहोस् डर हुन्छ होइन, तपाईँ आज राति हामीसँग बस्नुहोस्, भोलि बिहान सबेर उठेर जानु होला है। र प्रभु त्यहाँ बस्नुभयो हो। अनि त्यहाँ उहाँले चाहिँ जब रोटी भाँचेर दिनुभयो अनि उनीहरूले प्रभुलाई चिने है। जब प्रभु चिनिसकेपछि प्रभु त्यहाँबाट अल्पिनु भयो है। त्यही घडी नै उनीहरू चाहिँ फेरि यरूशलेममा फर्केर आएर, बुझ्नु नि। त्यहाँ चाहिँ बौरी उठाएको सामर्थ हामी किन देख्न सकेको छैन भन्नुहोस् त? पहिला डराइरहेको थियो उनीहरू, रातको समय छ तपाईँ नजानुहोस् भनिरहेको मान्छे पछि जब प्रभुको बौरी उठाएको कुरालाई उसले जान्यो, किनभने उनीहरू त नबुझेर होइन, ए यस्तो प्रभु बौरी उठ्नु भएको छ अरे भनेको थियो, त्यो हाम्रोसँग हुने दिदीबहिनीले भनेको थियो, को कोले देख्यो पनि भन्दै थियो भनेर चाहिँ गफ गर्दै थियो पहिला त होइन। उनीहरू वास्तवमा प्रभु येशूको बौरी उठाएर उसले के गर्नु सकेन, जान्नु सकेको थिएन। जब चाहिँ प्रभुले आफूलाई के भयो, रिभिल गर्नुभयो होइन, आफूलाई देखाउनु भयो उनीहरूको लागि म साँच्चै बौरी उठेको भनेर, त उनीहरूको बिचबाट के हरायो अरे? डर हराएर गयो है। उनीहरूबाट के हराएर गयो? शङ्का हराएर गयो। अब यो कुरा मैले अरूलाई पनि भन्नुपर्छ भनेर चाहिँ दौडिँदै आएर चेलाहरू जम्मा भएको ठाउँमा गएर उसले भन्यो, साँच्चै रहेछ नि त हो मरियमले भनेको त साँच्चै भनेछ, मार्थाले भनेको त साँच्चै रहेछ है, हामीले पनि देख्यौँ प्रभुलाई, हामी चाहिँ यस्तो प्रकारले भयो भनेर गएर चेलाहरूलाई भन्न सक्यो। त्यो हो बौरी उठाएको सामर्थ भनेको है। त्यो बौरी उठाएको सामर्थले तपाईँ मलाई सेवाकाई गर्नलाई के गर्छ? बल दिन्छ। प्रभु कुरालाई भन्नुको लागि के गर्छ? त्यसले बल दिन्छ। डर भन्ने कुरा हुँदैन हामीमा, शङ्का भन्ने कुरा हुँदैन है, उपशङ्का भन्ने कुरा हामी हुँदैन। त्यो कुरालाई हामी जान्नु पर्यो है। जब हामी प्रभुबाट भाग लिँदा आउँदै त्यो कुरा प्रभुको बौरी उठाइसम्म हामी के गर्नुपर्छ? पुग्नै पर्छ। बौरी उठाएको सामर्थ्यलाई हामीले के गर्नुपर्छ? जान्नै पर्छ। यसका संसारमा धेरै धर्महरू छन् होइन, धेरै ईश्वर भनाउँदा आएका छन्, तिनीहरू सबै कुरा गएर केमा गएर हार्छन्? गरे बौरी उठाएको कुरामा गएर हार्छन्। कुनै पनि ईश्वर भनाउँदा आएर संसारमा के भएन? बौरी उठेका छैनन् है। एउटा प्रभु ख्रिस्ट मात्रै बौरी उठ्नु भएको छ, अनि त्यो बौरी उठाएको कुरा गऱ्यो भने उनीहरू चाहिँ के गर्छ? हारी पठाउँछ, हो किन त? किन? त्यसमा शक्ति छैन, बौरी उठाएको कुरामा शक्ति छ किन? यस कारणले गर्दा अहिले हामी यस मुस्लिम कन्ट्रीमा छौँ, अनि मुस्लिमको अहिले चाहिँ आएर चाहिँ लास्ट प्रफेट मोहम्मदले आएर के गर्छ, यो अहिलेको मन के अरे इन्जिल भन्छ यसलाई, बाइबललाई यो करप्ट छ, यहाँ चाहिँ सबै कुरा चाहिँ के अरे नपढ्नु भनेर लगाइदिन्छ। अब त्यो सही छैन, क्रिस्चियनले चलाएको चाहिँ ठिक छैन होइन, यो चाहिँ अब पढ्छ भनेर जान्छ भनेर छैन भनेर लगाइदिन्छ। हेर्नुहोस्, उनीहरूले यति प्रकारले भनेछ कि येशू ख्रीष्ट मरेन, उसको बदलीमा अर्को मान्छे मऱ्यो अनि येशू ख्रीष्ट चाहिँ स्वर्ग गएको छ होइन हो। अनि कतिले त येशू ख्रीष्ट मुस्लिम पनि भन्ने पठाउँछ, चाहिँ सुनिरहेको छु, मुस्लिम पनि हो भन्ने पठाउँछ। जबकि प्रभु येशू ख्रीष्ट संसारमा आएर मरेर बौरी उठेर गइसकेको 600 वर्षपछि मोहम्मद आएको है। अनि कसरी चाहिँ येशू ख्रीष्ट चाहिँ मुस्लिम भयो? जब चाहिँ मोहम्मद आएपछि मात्रै मुस्लिम सुरु गरेको हो किन हुन्छ हो। अनि उनीहरूले चाहिँ के भन्छ भने, मैले तपाईँलाई भन्दा एउटा चाहिँ जानकारीको लागि मात्रै भनेको है, मुस्लिम भनेको अर्थ चाहिँ के अरे सबमिसन अरे, हुँदैन है, आफैलाई के गर्नु के अरे समर्पण गर्नु होइन, अब एउटा मास्टरको दास जस्तो हुनु हो होइन, अधीनतामा बस्नु। यस कारण प्रभुले पनि के भन्नुभएको थियो अरे, हे पिता म तपाईँको इच्छामा होइन, त इच्छाअनुसार होस् है, हे के अरे पिता तपाईँको इच्छाअनुसार होस्, मेरो इच्छाअनुसार होइन भने आफूलाई सुम्पिनु भयो नि त। त्यो पदलाई देखाएर उनीहरूले के गर्छन्, येशू ख्रीष्ट पनि के छ मुस्लिम हो भन्छ। तर त्यहाँ चाहिँ भनेको कुरालाई मान्छेले के गर्छ, उनीहरू बुझ्दैन अरे। प्रभु येशूले के भनेको त फादर भनेको छ त होइन, पिता भनेको छ। अनि मुस्लिम कुनै पनि मुस्लिमले चाहिँ अल्लाहलाई फादर भन्नु सक्दैन, बुझ्नु नि, मुस्लिमहरूले अल्लाहलाई फादर भन्नु सक्दैन। अल्लाह चाहिँ के हो? मास्टर हो। फादर भन्ने पिता भन्ने बित्तिकै त मलाई श्रीमती देखाउनु पर्छ भनिहाल्छ उनीहरूले। त्यस कारणले गर्दा उनीहरूले फादर भन्नै सक्दैन होइन। त्यसको उनीहरूको अल्लाह चाहिँ फादर होइन है। जसरी हाम्रो परमेश्वर के हुन्छ, पिता हुनुहुन्छ हो। त्यस कारणले गर्दा यो त एउटा थोरै जानकारी मात्रै दिएको है। यहाँ मैले भन्न खोजेको के हो भने बौरी उठाइमा चाहिँ सबै कुरा चाहिँ के छ, विजय छ है। संसार कुनै पनि धर्मले चाहिँ बौरी उठाइ कुरामा जब आउँछ नि उनीहरू के सक्छन्, बोल्नु सक्दैन है। मरेर गयो कहाँ गयो थाहा छैन, बौरी उठाइ कुरै छैन होइन। अब हिन्दूको धर्मकोमा पनि सबैजना अब उनीहरू त कहाँ गयो त्यो पनि थाहा छैन होइन। मरेर गयो कहाँ आउँछन् त्यो उनीहरूलाई थाहा छैन।
है। तर प्रभु येशू ख्रीष्ट मात्रै हो जो चाहिँ मरेर के हुनुभएको, बौरी उठ्नु भएको। अनि उहाँ चाहिँ स्वर्ग जानुभएको छ भने सबै कुराले बुझ्छ फेरि होइन, मुस्लिमले पनि भन्छ, यहुदीहरूले पनि भन्छ होइन, बाइबलले त्यो कुरालाई नै भन्छ हो। यस कारण तपाईँ मेरो जीवनमा जब यो बौरी उठाएको सामर्थ्यलाई हामी जान्दैनौँ है, बौरी उठाएको कुरालाई हामी चाहिँ जब लिन सक्दैनौँ भने नि हामी चाहिँ पूर्ण रूपले है एउटा चाहिँ के भन्छ त्यसलाई होल हार्टेडली भनेको पूर्ण हृदयले हामीले परमेश्वरलाई धन्यवाद, परमेश्वरलाई आराधना, परमेश्वरको सेवा हामी के गर्नु सक्दैनौँ, गर्नु सक्दैनौँ। यदि तपाईँले मैले चाहिँ प्रभु येशू ख्रीष्टको बौरी उठाएको सामर्थ्यलाई जानेको छ भने कुनै पनि कुराले हामीलाई के गर्नु सक्दैन, रोक्नु सक्दैन, डरले हराउन सक्दैन, शङ्काले कुनै पनि कुराले हामीलाई के गर्नु सक्दैन, रोक्नु सक्दैन। यस कारणले गर्दा पावलले कुरा भन्दैछ, मैले बौरी उठाएको सामर्थ्यलाई जान्न सकौँ, दुःखको सङ्गतिलाई म जान्न सकौँ र अनि के गरेर ख्रीष्टको के अरे मृत्युसँग एक रूपको हुन सकौँ। जब यसबाट हामी भाग लियौँ भने मात्रै प्रभुको मृत्युसँग हामी एक सहभागी हुन्छ नि त है। हो प्रभु तपाईँ मेरो निम्ति मर्नुभएको हो भनेर हामी के गर्छौँ, घोषणा गर्छौँ नि है। यस कारण जब उहाँ चाहिँ हाम्रो निम्ति पापको निम्ति मर्नुभयो है, किन मर्नुभयो अरे उहाँ हाम्रो पापको निम्ति मर्नुभयो नि। उहाँको मृत्युसँग चाहिँ सहभागी हुनु भनेको चाहिँ हामी पनि पापसँग के हुनुपर्ने रहेछ, मरेको हुनुपर्ने रहेछ है। उहाँ त्यत्तिकै चाहिँ संसारमा आएर मर्न सोखले आएर मर्नु भएको हो भन्नुहोस् त, मर्दा कस्तो हुन्छ है भनेर चाहिँ उहाँले गर्नुभएको र होइन नि। सारा संसारको पापको लागि उहाँले के हुनुपर्ने थियो, मर्नुपर्ने थियो। अनि त्यो मृत्युमा सहभागी हुनको लागि हामी पनि के हुनुपर्ने छ, हामी सबै पापदेखि के हुनुपर्छ, मरेको हुनुपर्छ। होइन त्यो फिलिपिनमा गएर त्यो क्रुसमै झुन्डिने कुरा चाहिँ होइन होइन। र आज हामी आफ्नो पापको लागि, हाम्रो अभिलाषाको लागि, हाम्रो शारीरिक कुराहरू जति पनि छन् त्यो कुराको लागि हामी के हुनुपर्छ, मरेको हुनुपर्छ, यदि हामी उहाँको मृत्युसँग सहभागी हुन चाहन्छौँ भने है। यस कारणले गर्दा हामी भन्छ होइन, अनि म चाहिँ मरेकाहरूबाटको बोर उठाइलाई के गर्न सकौँ, जान्न सकौँ। जब हामी चाहिँ त्यो पापबाट चाहिँ हामी मृत्युमा गएको हामी आफूलाई चाहिँ लिन्छौँ, पापदेखि हामी मर्छौँ भने हामी के हुन्छ अरे, प्रभु येशूको बौरी उठाइसँग हामी के हुन्छ, सहभागी हुन्छ। यस कारणले गर्दा यहाँ 21 पदमा अघि हामीले पढेका थियौँ, जुन प्रभावशाली कार्यद्वारा सबै कुरा आफ्नो वशमा पार्न सक्नुहुन्छ, त्यही कार्यअनुसार उहाँले हाम्रो दिनहीन शरीरलाई परिवर्तन गरिदिनु हुनेछ र उहाँको महिमापूर्ण शरीर जस्तै बनाइनेछ है। यस कारण जब हामी यो तिनवटा कुरालाई, परमेश्वरको बौरी उठाएको सामर्थलाई, ख्रीष्टको दुःखको सङ्गतिलाई र उहाँको मृत्युको सहभागी हामी भएका छौँ भने मात्रै हाम्रो यो दिनहीन शरीर, यो दिनहीन शरीर भनेको चाहिँ एउटा घिनौना शरीर भन्दो रहेछ हो, एउटा नीच शरीर भन्दछ, पापले भरेको शरीर हो नि त हाम्रो शरीर भनेको है, अशुद्धताले भरेको शरीर हो नि त। यो शरीरलाई परमेश्वरले के गर्न सक्नुहुन्छ अरे, परिवर्तन गरिदिन सक्नुहुन्छ है। यो शरीरलाई परमेश्वरले के छ, एउटा महिमापूर्ण शरीर जस्तै के गर्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ। तर तपाईँ मैले प्रभु भोजबाट भाग लिँदा हुँदै यो तिनवटा कुरालाई हामीले के गर्नुपर्छ, मनन गर्नुपर्छ। त्यो कुरा गर्नको लागि हामीले के गर्नुपर्छ अरे, ख्रीष्टका निम्ति जे कुरा हाम्रो लाभको कुराहरू भए तापनि त्यसलाई हामी के सम्झिनुपर्छ, हानि सम्झिनुपर्छ। यस कारणले गर्दा 8 पदले भन्छ है, सबै ख्रीष्ट येशूको हो, साँच्चै नै मेरा प्रभु ख्रीष्ट येशूको ज्ञानको सर्वश्रेष्ठताका निम्ति म सबै कुराहरू के गर्छु अरे, हानि ठान्छु। मैले उहाँको निम्ति सबै कुराहरूको हानि खपेँ अनि ख्रीष्टलाई प्राप्त गरौँ र उहाँमा भेटाउन सकौँ भनेर म तिनीहरूलाई कसिङ्गर ठान्छु भन्नु नि। यस कारणले गर्दा संसारमा संसारको शारीरिक कुराहरू, अभिलाषा कुराहरू, फाइदा कुराहरू जे पनि छन्, तर आज ख्रीष्टको जब यो क्रुसमा, ख्रीष्टको यो मृत्युमा, ख्रीष्टको शरीरमा जब हामी सहभागी हुन चाहन्छौँ भने त्यो कुरालाई हामी के गर्नुपर्छ, खसिङ्गर ठानेको हुनुपर्छ, हानि ठानेको हुनुपर्छ। त्यसलाई हामीले के गर्नुपर्छ, रिजेक्ट गरेको हुनुपर्छ। यदि त्यो प्रकारले हामी गऱ्यौँ भने मात्रै हाम्रो शरीर चाहिँ के हुन्छ र, बदली हुँदै महिमापूर्ण शरीरमा प्रभुले हामीलाई के हुनुहुन्छ, बनाउनु हुनेछ। सो प्रभुले त मलाई सहायता गरेका हुन् र हामी आफूलाई जाँच्दै प्रभुको शरीरदेखि प्रभुको रगतदेखि हामी सहभागी भएर हामी प्रभुको मृत्युसँग सहभागी हुन सक्छौँ। सबैजनालाई प्रेम जय मसीह।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।